नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा हिजो संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशका लागि चौथो वरीयता क्रम रोल क्रममा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको छ। यो सिफारिसका पछाडि कतिपय आलोचना र कतिपय समर्थनहरू आइरहेका छन्। हिजो वरिष्ठतमका आधारमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त गर्ने परिपाटी र मानव बीचमा दीपक जोशीका हकमा संसदीय सुनवाई समितिमा गइसकेपछि ब्रेकडाउन भयो त्यतिखेर, तर निरन्तरता चाहिँ हिजोदेखि नै सिनियरिटी र वरिष्ठतमकै आधारमा प्रधान न्यायाधीश नियुक्ति हुने प्रचलन थियो। तर आज आएर भाद्र 23 र 24 को जेनजी विद्रोह र त्यसपछि गठित सरकार र त्यो सरकारले निर्वाचन गरायो फागुन 21, त्यस पछाडि आएको नवगठित बालेन नेतृत्वको सरकारले रिक्त प्रधान न्यायाधीशको पदपूर्तिका निम्ति चौथो नम्बरका डाक्टर शर्मालाई नियुक्तिका लागि सिफारिस गर्दै गर्दाखेरि, संसदीय सुनवाईसम्म पठाउँदै गर्दाखेरि अब साँच्चै न्यायालयलाई सुधार र सुदृढीकरण गर्न खोजिएको हो कि कम्फर्टेबल खोजिएको हो त भन्ने खालको एउटा बहस चर्चाको विषय छ। र यो विषयमा कानुनी लडाईँ, रिट दायरदेखि लिएर अन्य प्रक्रियाहरू र बारको एक्सन के हुन्छ भन्ने खालका विषयहरू पनि छन्। हिजो बारले चाह्यो भने बालुवाटारबाट सडकमा समेत प्रधान न्यायाधीशलाई पुर्याएका कतिपय उदाहरण र दृष्टान्तहरू छन्। र अहिले डाक्टर मनोज शर्मा अहिले यद्यपि सिफारिस हुनुभएको छ र त्यो न्यायालयभित्र सुधार्नुपर्ने, सुधार गर्नुपर्ने धेरै विषयहरू छन्। 12,000 भन्दा बढी मुद्दाका चाङहरू छन्, सबैलाई मिलाएर लैजानुपर्ने एउटा अवस्था पनि छ, बारलाई पनि सँगसँगै मिलाउनु पर्ने छ। र उनको नियुक्ति प्रक्रियामै सुरुमै संवैधानिक परिषदका दुईजना सदस्यले नोट अफ डिसेन्ट लेखिसकेका छन्, विपक्षी दलका नेता र राष्ट्रिय सभाका अध्यक्षले। अबको प्रक्रिया चाहिँ के हुन्छ, उनी कसरी चौथो वरीयताबाट सिधै प्रधान न्यायाधीशमा ह्याट्रिक मारे, यसभित्र चाहिँ सरकारले गर्न वा संवैधानिक परिषदले गर्न खोजेको के हो लगायतका विषयमा कुराकानी गर्न कानुनका जानकार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। नमस्कार, स्वागत छ त्रिपाठी सर।
धन्यवाद, धन्यवाद।
चौथो वरीयता क्रममा रहनुभएका डाक्टर मनोज कुमार शर्मा प्रधान न्यायाधीशका लागि सिफारिस हुनुभयो, आकलन गर्नुभएको थियो तपाईँले?
होइन, अब यो यस किसिमको सङ्केतहरू चाहिँ आइरहेको थियो। केही न केही यो न्यायपालिकामा पनि केही न केही तोडफोड होला, केही न केही परम्पराहरू मिचिनु होइन, तोडफोड होला।
तोडफोड होला कि सुधार होला?
सुधारको त मैले आशा गरेको थिएन, किनभने जुन लडाको गरेर, जुन रोइडो गरेर, परम्परालाई मिचेर, संविधानलाई मिचेर, राष्ट्रपतिलाई दबाब दिएर जसरी यो अध्यादेश जारी गराइयो, यसको पछाडि गम्भीर बदनियतहरू छन्। यसको चाहिँ यो इल डिजाइनमा, इभिल डिजाइनमा यो हुँदैछ, यो अध्यादेश जारी गराइँदैछ भन्ने त एउटा त आशंका भइसकेको थियो। कुनै पनि एउटा average person with general prudence भन्छ, सामान्य बुद्धि विवेक भएको मान्छेले यति त अनुमान गर्न सक्छ कि यो जुन अध्यादेश ल्याइँदैछ यो चाहिँ एउटा स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत ल्याइँदैछ, यो स्टेट क्याप्चरिङ चाहिँ गर्न खोजिएको हो। र यसमा चाहिँ के छ भने यो सरकारको चाहिँ इभिल डिजाइन छ, किनभने संसदको बैठक बोलाएको बैठकलाई पनि स्थगित गरेर त्यसपछि यो सैकडौँको सङ्ख्यामा अध्यादेश ल्याइनु, त्यसमा पछि यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याइनु, संवैधानिक परिषद सम्बन्धी अलरेडी कानुन छ र ठ्याक्कै ओलीकै पथमा चाहिँ बालेनजी हिँड्नुभयो, किनभने ओलीजीले पनि हिजो
77 सालमा दुईजनाले निर्णय गर्न पाउने गरी अध्यादेश जारी भएको थियो, यहाँ चाहिँ अहिले 3 छ।
77 सालमा एक्ज्याक्टली उहाँले त्यो अध्यादेश उहाँले जारी गराउनु भयो।
फेरि
त ठ्याक्कै त्यही ओलीकै पथमा चाहिँ अहिले बालेनजी हिँड्दै हुनुहुन्छ। ओलीजीको जति नै विरोध गरे पनि आखिर उहाँको आदर्श पुरुष भनेको ओलीजी नै रहेछ भन्ने कुरा त स्थापित भयो। उहाँले पनि अध्यादेश रुल बाई अर्डिनेन्स गर्नु खोज्नुभयो, उहाँले पनि संसदलाई माइनस गरेर संसदलाई भूमिकाविहीन बनाएर हिँड्नुभयो। उहाँले त दुईचोटि संसदै विघटन गर्नुभयो। अब उहाँले पनि
प्रधान न्यायाधीशमा सिफारिस भएका 6 जना सबै काबिल योग्य होइनन्?
होइन, अब यस्तो छ यो
वरिष्ठ अधिवक्ताज्यू, डाक्टर मनोज कुमार शर्मा को हुन्, कसरी चिन्नुहुन्छ?
होइन, ठिक छ। अब काबिल त सर्वोच्च अदालतको न्यायाधीश भएपछि सबै काबिलै मान्नु पर्यो। टेक्निकली स्पिकिङ प्राविधिक रूपमा त काबिलै मान्नु पर्यो नि त, होइन? काबिल होइन त होइन, ठिक छ।
तर वकालत पेसाबाटै जानुभयो उहाँ चाहिँ
त्यो काबिल त अब सर्वोच्च अदालतको न्यायाधीश भइसकेपछि त सबै काबिल भयो टेक्निकली।
काबिल भरे भयो होला।
तर कुरा के हुन्छ भने अहिलेसम्मको हाम्रो चाहिँ नियुक्तिको परम्परा के छ, सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको जुन नियुक्ति हुन्छ त्यो अहिलेसम्म इभेन पञ्चायतकालमा पनि नेपालमा न्यायपालिका स्थापना भएदेखि अहिलेसम्म कहिले पनि सिनियरिटी रुललाई चाहिँ मिचिएको छैन।
त्यसलाई सुपरसिड गरिएको छैन। अहिलेसम्म चाहिँ के छ भने सिनियरिटी रुलको चाहिँ परम्परा चाहिँ धानिएको छ। खालि के छ भने अब यो दीपक जोशीको हकमा चाहिँ के भएको थियो भने संवैधानिक परिषदले त उहाँकै नाम सिफारिस गरेको थियो, संवैधानिक परिषदले त्यसमा अन्यथा गरेको थिएन।
हो,
तर के हो भने उहाँ चाहिँ संसदीय सुनवाई समितिबाट चाहिँ अस्वीकृत हुनुभयो,
दीपक जोशी हो,
त्यो एउटा फरक छ। तर त्यो मिचिएको चाहिँ संवैधानिक परिषदले या जुन नियुक्ति होइन, अब त्यहाँ चाहिँ प्रश्न उठ्यो, फेरि अब त्यतातिर प्रवेश नगरौँ, आजको विषय त्यो होइन।
उमेर लगायतको के के कुराको बखेडा आएको थियो।
त्यसकारण अब यो चाहिँ के हो भने यो जुन गरियो यसबाट के हो भने नेपालमा यो न्यायिक नियुक्तिको प्रक्रियामा, प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा अब चाहिँ के देखियो भने कार्यपालिका हावी भयो। कार्यपालिकाले आफ्नो मातहतको न्यायपालिका बनाउन खोज्यो, त्यो कुरा स्पष्ट देखियो। त्यो एउटा इभिल डिजाइन, त्यो खराब चाहिँ एउटा नियत चाहिँ स्पष्ट भएको छ। अब चाहिँ न्यायपालिका चाहिँ के हो भने यो कार्यपालिकाको एउटा मातहतको निकायको जस्तो भयो, subservient to the executive department. यो त कस्तो हो भने मानव
यो ट्रेन्ड त तोड्नुपर्ने पनि त थियो नि।
होइन त्यो
वरिष्ठतम हुनासाथ चाहिँ प्रधान न्यायाधीश कन्फर्म जस्तो जुन थियो नि, कन्फर्मड भन्ने कुरा त केही पनि हुन्न नि त होइन।
होइन, तर यस्तो छ, यो मेरिट, यो जुन ज्येष्ठता हो नि, ज्येष्ठता संसारमा धेरै देशहरूमा ज्येष्ठतालाई आधार मानिन्छ। किनभने ज्येष्ठतालाई छोड्ने बित्तिकै के हुन्छ भने फेरि त्यो झन् स्वेच्छाचारिताले पनि जन्म लिन सक्छ। जसो भन्नुहोस् न, अहिले ज्येष्ठतालाईबाट चाहिँ डिपार्ट गरियो, प्रस्थान गरियो, तर त्यसको के ठोस आधार र कारण के दिइयो त? के पनि ठोस आधार र कारण छैन। र आखिर अहिले जुन ज्येष्ठतम न्यायाधीश
दलगत आबद्धता देखिएन, कति त्यस्तो खालको विवादास्पद त्यस्तो देखिएन भन्ने खालको चाहिँ बालेन शाहले त उहाँ एकदम काबिल हुनुहुन्छ भन्नुभएको रहेछ त्यो संवैधानिक परिषदको बैठकमा चाहिँ प्रधानमन्त्रीले स्वयंले।
होइन, अब यस्तो छ होइन, त्यो त काबिल हुनुहुन्छ, त काबिललाई किन गर्नु भएन? उहाँ त ज्येष्ठतम पनि हुनुहुन्थ्यो र उहाँको काबिलियतमा पनि कसैले प्रश्न उठाएको छैन। त्यस कारण चाहिँ के हो भने ज्येष्ठतालाई छोड्दाखेरि के छ भने यसले यो स्वेच्छाचारी हुनसक्छ र भारतमा पनि चाहिँ त्यही परम्परा छ र नेपालले पनि अहिलेसम्म त्यही परम्परा चाहिँ कायम गर्दै आएको छ ज्येष्ठतम। किनभने ज्येष्ठता एउटा चाहिँ अब्जेक्टिभ क्राइटेरिया हो, सबैले देख्न सक्ने बुझ्न सक्ने क्राइटेरिया हो। अब मेरिट के हो भन्ने कुरा चाहिँ के हुन्छ भने त्यो चाहिँ फेरि सब्जेक्टिभ हुन्छ। अब को भन्दा को बढी योग्य छ, को कम योग्य छ, त्यसको मापन गर्ने कुनै चाहिँ ठ्याक्कै फर्मुला छैन। तपाईँको योग्यता कति, मेरो योग्यता कति, ठ्याक्कै चाहिँ कुनै ब्यारोमिटर छ र? सबै आफ्नो तरिकाले योग्य छन्, सबै आफ्नो तरिकाले काबिल छन्। सर्वोच्च अदालतमा न्यायाधीश भइसक्यो भने एउटा लेभल अफ काबिल त मान्नै पर्यो
त्यही भएर त डाक्टर मनोज कुमार शर्मा पनि अटाउनु भयो नि त प्रधान न्यायाधीशमा।
होइन। तर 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 के हो भने यो त जुडिसियरीमा एक किसिमको त कुनै भयो नि त, यो त कुनै भयो नि।
आफ्नो क्षेत्रमा सबै काबिल छन्,
अब यहाँ त के हो भने अब जुन बाँकी तिनजना जुन न्यायाधीशहरू हुनुहुन्छ उहाँहरू पनि काबिलै हो।
काबिलै हो।
अब उहाँहरूको अगाडि एउटा गम्भीर नैतिक प्रश्न पनि उठ्यो, अब के गर्ने आफू या अब चाहिँ आफूभन्दा जुनियरको मातहतमा चाहिँ के छ भने बस्ने कि नबस्ने भन्ने एउटा चाहिँ गम्भीर एउटा चाहिँ नैतिक प्रश्न पनि उठ्यो।
सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल तिनजना सिनियर।
र न्यायपालिकाभित्र अब एउटा चाहिँ गलत परम्पराको थालनी भयो, एकदमै गलत परम्पराको थालनी भयो। र यसले के गर्यो भने न्यायपालिकालाई एउटा अस्थिर बनायो, तहस नहस बनायो। अब चाहिँ के छ भने न्यायाधीशहरूमा के हुने भयो भने यो कार्यपालिकाको अनुकूलको फैसला गर्ने, आफूलाई कार्यपालिकाको मातहतमा राख्ने कुरामा अब चाहिँ न्यायाधीशहरूको बिचमा तछाड मछाड हुने भयो। किनभने एक्जिक्युटिभलाई खुसी बनाएपछि त ठ्याक्कै जुनसुकै
वरीयता भन्ने मिचियो। अब प्रतिस्पर्धाका आधारमा, मेरिटोक्रेसीका आधारमा, मेरिटका आधारमा चाहिँ हामी हुन पाउँछौँ।
अब त प्रतिस्पर्धा नभनौँ, प्रतिस्पर्धा के होइन, मेरिटको आधार भन्न मिल्दैन। मेरिट त के आधारमा मेरिट मापन हुन्छ? त्यस कारण चाहिँ के छ भने जस्तो भन्नुहोस् न, यसको एउटा आधारभूत सिद्धान्त के हो, जस्तो जुडिसियल इन्डिपेन्डेन्सको बारेमा युएन प्रिन्सिपल छ, बेङ्गलोर प्रिन्सिपल छ, यो चाहिँ इन्टरनेसनल बार एसोसिएसनको पनि प्रिन्सिपल्सहरू छन्। त्यसले के भन्छ भने न्यायिक नियुक्तिको प्रक्रियामा चाहिँ कार्यपालिका चाहिँ हावी हुनु पाउनु हुँदैन, त्यसमा चाहिँ प्राइमेसी अफ एक्जिक्युटिभ हुनु हुँदैन। जस्तो भारतमै के गरिएको छ भने नि यो एक्जिक्युटिभको चाहिँ इन्टरफरेन्सलाई नियुक्ति प्रक्रियामा चाहिँ कार्यपालिकीय जुन हस्तक्षेपलाई रोक्नको लागि त्यहाँ चाहिँ कलेजियम सिस्टम छ। कलेजियम सिस्टममा के हुन्छ भने चिफ जस्टिस हुन्छन् र अरू senior most जजेस of the Supreme Court हुन्छन् र उनीहरूले चाहिँ न्यायाधीशको सिफारिस गर्छन् र उनीहरूले सिफारिस गरेपछि त्यो नै अन्तिम हुन्छ, त्यसै त्यही व्यक्ति नियुक्त हुन्छ। त्यसमा फेरि राष्ट्रपतिले या कसैले प्रधानमन्त्रीले कसैले फेरि if and buts त्यसमा चाहिँ अन्यथा गर्न मिल्दैन भनेपछि त्यो एउटा स्पष्ट मापदण्ड भयो नि त।
त्यो चाहिँ एउटा जजेसले, र त्यहाँ पनि सिनियरिटी मिचेको छैन। दुईचोटि इन्डियन हिस्ट्रीमा, जुडिसियल हिस्ट्रीमा सिनियरिटी मिचियो र त्यो चाहिँ इन्डियन जुडिसियरीलाई धेरै खराब नजिर स्थापित गर्यो। त्यसले इन्डियाको न्यायपालिका चाहिँ साँच्चीकै त्यो बेला चाहिँ कार्यपालिकाको धेरै ठुलो दबावमा पर्यो। जस्तो एउटा केशवानन्द भारतीको फेमस ऐतिहासिक फैसला छ, जसलाई संविधानका एक्सपर्टहरूले संसारभरि नै त्यो केस पढाइ हुन्छ। म अमेरिकामा पढ्दाखेरि पनि संवैधानिक लको त्यो केस चाहिँ त्यहाँका प्रोफेसरहरूले जहिले पनि केशवानन्द भारतीको केस रेफर गर्थे। त्यो केशवानन्द भारतीको केसमा को पक्षमा फैसला गर्ने तीनजना न्यायाधीशहरूलाई चाहिँ के छ भने सुपरसिड गरियो। किनभने त्यो चाहिँ इन्दिरा गान्धीसँग 2/3 बहुमत थियो संसदमा, उनले भारतीय संविधानलाई यथाभावी तरिकाले संशोधन गर्न खोजिन् र त्यो चाहिँ अदालतमा मुद्दा पर्यो केशवानन्द भारतीको केसमा। त्यसमा चाहिँ मेजोरिटी अफ the जजेसले के फैसला गर्यो भने कि भारत चाहिँ एउटा चाहिँ बेसिक स्ट्रक्चर, यो संविधानको एउटा आधारभूत संरचना छ, त्यो आधारभूत संरचना नै बिथोल्ने गरी चाहिँ संशोधन गर्न पाइँदैन भनेर चाहिँ त्यो अदालतले निर्णय गर्यो। त्यो निर्णय गरेपछि त्यो निर्णयमा उनलाई चित्त बुझेन इन्दिरा गान्धीलाई, मिसेस गान्धीलाई। उनले के गर्यो भने त्यो पक्षमा फैसला गर्ने न्यायाधीशहरूलाई उनले चाहिँ सुपरसिड गरिदिए, अर्थात् उनीहरूभन्दा त्यहाँ पनि चौथो भयो, ठ्याक्कै भारतकै इतिहास यहाँ पनि दोहोरियो। त्यहाँ पनि तीनजना सिनियर मोस्ट जजेसहरूलाई चाहिँ सुपरसिड गरियो, उनीहरूको पालो मिचियो, ओभरटेक गरियो र जुनियरलाई ल्याएर चिफ जस्टिस बनाएपछि बाँकी तीनजना न्यायाधीशले चाहिँ के छ भने राजीनामा गर्नुभयो।
अब यसको मतलब चाहिँ अब सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालजीहरू चाहिँ नैतिक सङ्कटमा पर्नुभयो र?
होइन, अब यो त अब गम्भीर कुरा भयो नि, यो त गम्भीर कुरा भयो नि। यसले त एउटा साँच्चीकै भन्यो भने न्यायपालिकामा एउटा गम्भीर अस्थिरताको युगको।
तर हरि श्रीमानको चाहिँ अझै पनि कार्यकाल चाहिँ रहने रहेछ, उहाँको सिद्धिँदै गर्दाखेरि पनि, मनोज कुमार शर्माको सिद्धिँदै गर्दा उहाँको कार्यकाल चाहिँ कायम रहने रहेछ फेरि, होइन?
ठिक छ, अब यो निर्णय चाहिँ तपाईँले आफै गर्ने हो होइन, म यसमा केही पनि भन्न चाहन्न। तर के छ भने एउटा चाहिँ धर्म सङ्कटको स्थिति, नैतिक सङ्कटको स्थिति, एउटा गम्भीर प्रश्न त उठ्यो नि न्यायपालिकामा गम्भीर।
यो स्थिति कसरी स्थापित हुन खोज्यो, यो स्थिति कसरी आयो, तपाईँलाई के लाग्छ? हुन त अब यो कुशासनका विरुद्ध यहाँले हरेक बेला आवाज उठाउनु भएको छ, होइन? पीडितका विरुद्ध, विपन्नताका विरुद्ध हरेक ठाउँमा चाहिँ, होइन, तपाईँले चाहिँ एउटा काबिल एउटा कानुनको जानकारका हिसाबले पनि काम गर्नुभएको छ हिजोदेखि नै, त्यसमा दुई मत छैन। फेरि रिट पर्ने होला नि त, होइन, सर्वोच्चमा?
अब होइन, पक्कै पनि यो च्यालेन्ज त होला, पक्कै पनि च्यालेन्ज, यस्तो विषयलाई त च्यालेन्ज गर्नै पर्छ, किनभने न्यायपालिकामा त साँच्चीकै यो न्यायपालिकै धराशायी हुन थाल्यो र संविधानको मूल मर्म र आत्मामाथि प्रहार भएको छ। किनभने न्यायपालिकाले खालि व्यक्ति र व्यक्तिको मुद्दा मात्र हेर्दैन, यसले राज्य र नागरिकको बिचको पनि मुद्दा हेर्छ। राज्यले गरेको स्वेच्छाचारिता, राज्यले गरेको गैरकानुनी कार्य, राज्यले गरेको चाहिँ असंवैधानिक क्रियाकलाप विरुद्धको पनि चाहिँ के छ भने यसले सुनवाई गर्छ। र यदि अदालतलाई लाग्छ कि साँच्चीकै यसले चाहिँ संविधान मिचिएको छ, कानुन मिचिएको छ, राज्यको यो पर्टिकुलर निर्णय चाहिँ स्वेच्छाचारी छ, बदनियतपूर्ण छ, गैर कानुनी छ भने सर्वोच्च अदालतले के गर्न सक्छ भने त्यसलाई बदर गर्न सक्छ। भनेपछि चाहिँ यो त बडो इम्पोर्टेन्ट इन्स्टिट्युसन हो। आखिर लोकतन्त्रमा चाहिँ संविधानको एउटा जीवन्ततालाई स्थापित गर्ने एउटा इन्स्टिट्युसन भनेको अदालत हो। संविधानका जुन अक्षरहरू ती त निर्जीव अक्षरहरू हुन्, त्यसले एउटा बाणी पाउने भनेको अदालतबाट हो, न्यायाधीशको कलमबाट हो, न्यायपालिकाबाट हो। नभए संविधानका अक्षरहरू त आफै बोल्दैनन्, त्यो न्यायाधीशको कलमबाटै बोल्छन्। र न्यायाधीशको कलमले यदि राज्यले स्वेच्छाचारी एक्ट गरेको छ भने त्यसलाई चाहिँ एउटा नकेल लगाउने काम गर्छ। त्यसलाई राज्यका सबै निकायहरूलाई एउटा संविधानको चार किल्लाभित्र, फोर कर्नर अफ the कन्स्टिट्युसनमा बस्नलाई बाध्य गराउँछ।
भावी प्रधान न्यायाधीशका रूपमा सिफारिस भएको व्यक्तिका विरुद्धमा रिट पर्दाखेरि हाम्रो न्यायालयले चाहिँ सही टाइममा सही डिसिजन, सही फैसला, सही आदेश गर्ला भन्ने कुरामा चाहिँ निश्चिन्त हुन सकिन्छ अहिले?
अब यो चाहिँ न्यायपालिकाको इतिहास यो कुरामा चाहिँ अलिक पुवर छ। यो चाहिँ के छ भने कहिलेकाहीँ रिटको औचित्य सिद्धिएपछि त्यसको बल्ल सुनवाई हुन्छ। संसद विघटनको अहिलेसम्म सुनवाई भएको छैन। अब यो संसद विघटन भएर अर्को चुनाव भइसक्यो, अब अहिले जेठको कति गतेलाई त्यसको पेशी तोकिएको छ होइन, भन्नुहोस् न।
25 गते आज वैशाख 25।
अब त्यसको के औचित्य भयो होइन? त्यस कारण के छ भने डक्टर आफ्टर डेथ पनि हुने गरेको छ। मान्छे मरिसक्यो बल्ल चाहिँ डक्टर आइपुग्ने यस्तो खालको पनि छ। त्यस कारण एनिवे यो चाहिँ अब यो न्यायपालिका यो त एउटा गम्भीर मामिला हो।
अब जजेसहरूको पनि यसको अर्जेन्सीलाई बुझ्नुपर्छ।
तर एउटा कुरा के उठ्ने गर्थ्यो भने न्यायाधीश नियुक्ति गर्दैखेरि नै रोलक्रम नै क्लियर भइसक्थ्यो, को प्रधान न्यायाधीश बन्ने भोलि भनेर। 2093सम्मको त्यो लिस्ट नै आउट हुन्थ्यो होइन, यस्तोमा विश्लेषण हुन्थ्यो। त्यसैले न्यायालयलाई सुधारका निम्ति, न्यायालयलाई अलिकति पारदर्शी रिफर्म गर्नका निम्ति चाहिँ भावी प्रधान न्यायाधीशका क्याडिडेटहरूले चाहिँ एउटा सही डिसिजन लिन नसक्ने, खरो डिसिजन लिन नसक्ने, भोलि म त प्रधान न्यायाधीश बन्ने मान्छे, म चाहिँ विवादमा तानिनु हुँदैन, मैले चाहिँ यस्तो कुरामा चाहिँ ध्यान दिनु हुन्न भन्ने खालको एउटा आत्मबल चाहिँ उहाँहरूको अलिकति कमजोर हुन्थ्यो भन्ने खालका विषयहरू उठेका थिए। जब अब को चाहिँ बन्दैछ त प्रधान न्यायाधीश भन्ने कुरा अननोन हुँदाखेरि यसले अलिकति न्यायालयमा सुधार ल्याउँछ भन्ने खालको पक्ष पनि छ, तब्का पनि छ।
होइन, सुधार ल्याउँदैन। न्यायपालिकामा अफकोर्स विकृति छ, विसङ्गति छ, तर रोगको उपचार रोगभन्दा पनि खतरनाक हुनु हुँदैन। Remedy should not be worse than disease. यसले के गर्यो भने न्यायपालिकालाई कार्यपालिकाको सबजर्भिएन्ट, न्यायपालिकालाई कार्यपालिकाको मातहतको इन्स्टिट्युसनमा, यो त is going to be like extension of the executive. त्यो त के छ भने यो सिंहदरबारकै अर्को शाखा कार्यालय जस्तो पो हुन थाल्ने भयो। प्रधानमन्त्री भोलि यसले प्रधानमन्त्री विरुद्धको मुद्दा सुनवाई गर्नुपर्छ, प्रधानमन्त्री मन्त्री परिषदले गरेका निर्णयहरूलाई बदर गर्नुपर्ने हुन्छ, त्यसको बारेमा डिसिजन दिनुपर्ने हुन्छ। तपाईँले आफ्नो अघि तपाईँले ठिक भन्नुभयो, कम्फर्टेबल न्यायाधीशको खोजी हुन थाल्यो, आफ्नो अनुकूलको न्यायाधीशको खोजी हुन थाल्यो, कसले चाहिँ मेरो अनुकूलमा दिन्छ। यो जुन पिक एन्ड चुजको जुन कुरा आयो नि, पिक एन्ड चुजको, हेर्नुहोस् कहिलेकाहीँ के छ भने ठिक छ ज्येष्ठता एकदम फुल प्रुफ क्राइटेरिया होइन, तर पनि चाहिँ के छ भने यो एउटा ठुलो सेफगार्ड
दोस्रो, तेस्रो, चौथोसम्म पुग्नु भयो होइन।
होइन, यो एउटा चाहिँ सेफगार्ड हो, ठिक छ। एउटा कहिलेकाहीँ के हुन्छ भने एकदमै सिरियस मिसकन्डक्टको कुरा छ, कुनै न्यायाधीशमाथि प्रधान न्यायाधीश हुने व्यक्तिमा चाहिँ सिरियस चाहिँ एउटा जुडिसियल मिसकन्डक्टको कुरो छ, करप्सनको इस्यु छ, गम्भीर मामिला छ भने त्यस्तो स्थितिमा अफकोर्स त्यो चाहिँ मेकानिकली त्यही सिनियरिटीलाई मात्रै पालन गर्नु हुँदैन। त्यस्तो स्थितिमा त्यो चाहिँ मिच्न पनि सकिन्छ, त्यसलाई चाहिँ अनदेखा पनि। तर यो पर्टिकुलर केसमा त्यस्तो गम्भीर मामिला त केही पनि छैन र सिरियस मिसकन्डक्टको इस्यु केही नभइकन यसलाई
दलमा सक्रिय भएका पनि देखिनु पऱ्यो नि त श्रीमानहरू त हिजो दलमा सक्रिय भएका, सदस्यता लिएका, सांसद बनेकादेखि लिएर धेरै कुराहरू।
होइन, अब यो त यस्तो छ, अब भारतमै पनि चाहिँ के हुन्छ भने जस्तो जस्टिस कृष्ण अय्यर, उनी कम्युनिस्ट पार्टीबाट मन्त्री नै भएको थिए, कानुन मन्त्री भएको थिए जस्टिस कृष्ण अय्यर।
कृष्ण
तर उनी जब सर्वोच्च अदालतमा आए तर उनको चाहिँ एउटा आउटस्ट्यान्डिङ पर्फर्मेन्स भयो। उनले त्यो दल पनि हेरेनन्, पार्टी पनि हेरेनन्, उनले चाहिँ एउटा न्यायाधीश मात्रै सम्झे। जस्तो अमेरिकामा पनि के हुन्छ भने त्यो दल साँच्चीकै रिपब्लिकनले एपोइन्ट गर्न पायो भने रिपब्लिकनै गर्छ, डेमोक्रेटले गर्न पायो भने डेमोक्रेटले गर्छ, किन प्रेसिडेन्सियल एपोइन्टमेन्ट हुन्छ।
कम्फर्टेबल त जहाँ पनि खोज्दो रहेछ होइन।
तर चाहिँ के छ भने once they are appointed as a judge, जज भइसकेपछि उनीहरूको लोयल्टी चाहिँ के छ भने संविधानका प्रति हुन्छ। अब एकदमै दलकै झन्डा गर्नुपर्छ भन्ने मेरो धारणा होइन, तर एउटा कुरा के छ भने अब एउटा दलीय समाजमा बहुदलीय प्रणाली हामीले बहुलवादको कुरा गर्छौँ, तर अब कुनै पनि व्यक्ति विचारधाराविहीन त कसरी परिकल्पना गर्न सकिन्छ? भोट त सबैले हाल्नुपर्छ, लाइनमा हालेर जहिले नि भोट हाल्नुपर्छ। त्यस कारण यसलाई चाहिँ कम्प्लिट। तर कुरो के हो भने उसको न्यायिक चाहिँ के छ भने क्रियाकलापमा चाहिँ के छ भने दल झर्किनु हुँदैन, दलको अनुहार देखिनु हुँदैन र ऊ चाहिँ एउटा न्यायाधीशको रूपमा। अब हाम्रो Laxman Aryal one of the best जज, हाई इन्टिग्रिटी भएको जज, उहाँको नियुक्तिमा पनि अब उहाँ त काङ्ग्रेसको उनै हो भन्थे सबैले होइन, तर जब उहाँ न्यायाधीश हुनुभयो उहाँले चाहिँ त्यो कुनै उहाँले त्यो केही मतलब भएन।
को कङ्ग्रेस, को एमाले, को माओवादी होइन,
त्यस कारण उहाँले एउटा
सीमित पात्रहरू हुन्छन् त्यस्तो चाहिँ।
आउटस्ट्यान्डिङ पर्फर्मेन्स उहाँले गर्नुभयो। त्यस कारण के हुन्छ भने त्यसलाई चाहिँ के छ भने आउट अफ प्रोपोर्सन चाहिँ के छ भने युज गर्न मिल्दैन त्यो कुरालाई।
प्रधान न्यायाधीशमा सिफारिस डाक्टर मनोज कुमार शर्मालाई कतिको चिन्नुहुन्छ तपाईँ? व्यक्तिगत हिसाबले, अलि नजिकको हिसाबले चिन्नुहुन्छ कि?
होइन, अब न्यायाधीशको रूपमा अब चिन्छु म, तर अब मेरो त्यो त परिरहन्छ।
उहाँको बेन्चमा पनि परिरहेको होला नि त धेरै कुरा। कस्तो उहाँ व्यावसायिक हिसाबले, व्यावहारिक हिसाबले?
होइन, अब त्यतातिर म जान चाहन्न, किनभने अब न्यायाधीश हो, उसमा म अहिले त्यसरी कमेन्ट गर्नु त्यति उचित हुँदैन। तर एउटा कुरा के छ भने एउटा स्पष्ट के हो भने
उहाँ सहोदर दामोदर शर्माको चाहिँ भतिजा, पूर्व प्रधान न्यायाधीश हो नै त्यो।
त्यो कुरा चाहिँ छ, त्यो कुरा त हो, त्यो कुरा चाहिँ अब त्यो कुरा चाहिँ त पब्लिक डोमेनमै आएको छ, पब्लिक नोटिसमा छ त्यो कुरो होइन।
उहाँ दारीबा भनेर चिन्नु हुँदो रहेछ अहिले चाहिँ हाम्रो पूर्व प्रधान न्यायाधीश। देवघाटतिर हुनुहुन्छ उहाँ चाहिँ,
मलाई पनि सबैले त्यही सुनाउँथे हो, त्यो सबैले भनेपछि होला नै, तर अब खैर कसैको नाता पर्नु नै आफैमा डिस्क्वालिफिकेसन चाहिँ होइन, त्यसलाई नै डिस्क्वालिफिकेसनको आधार बनाइनु हुँदैन।
पारिवारिक पृष्ठभूमि होइन,
उसको पर्फर्मेन्स, उसको इन्टिग्रिटी। तर यो पर्टिकुलर केसमा त के हो भने अब 3जना सिनियर मोस्ट जजेसलाई अहिले सुपरसिड गर्नुपर्ने, उनीहरूलाई त साँच्चीकै भन्यो भने यो त बुलडोजै गरिएको हो नि त, एउटा अपमानजनक छ नि त, होइन?
अपमान हो।
बिना कुनै स्पष्ट आधार जुन गरियो त्यो त एउटा नेपालको न्यायिक इतिहासमा यो त एउटा सबैभन्दा खराब प्रवृत्तिको एउटा इन्ट्री भयो।
तर कतिले के भन्छन् भने अब संवैधानिक परिषदले सिफारिस गर्यो नै होइन, तपाईँहरूलाई चाहिँ चित्त बुझाएको छैन, तपाईँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ खासै मन परेको छैन भने 5 वर्षपछि फेरि अर्को सरकार जनताबाट म्यान्डेट लिएर त्यो अनुसारले चाहिँ होइन न्यायालयमा सुधार गर्नुहोस् न त भन्ने खालका पनि मैले आलोचनाहरू टिप्पणीहरू सुन्दैछु कि आलोचनाका नाममा आलोचना नगरौँ, जे गरेको छ बालेनले के गरेको छ भन्ने छ कि
होइन, यो कुरा चाहिँ होइन, अब यो चाहिँ त अब भक्तजनहरूको कुरामा म धेरै जान चाहन्न। 5 वर्ष 6 वर्ष भनेको यो धेरै लामो समय हो। 5 वर्ष के ड्यामेज त एक दिनमै पनि गर्न सक्छ नि त मान्छेले, एक दिनमा पनि धेरै सुधार गर्न सक्छ, एक दिनमै पनि धेरै ड्यामेज पनि हुनसक्छ। 6 वर्ष उहाँको कार्यकाल छ, यो त लामो समय हो। यसमा त के छ भने देशको इतिहासै चेन्ज हुनसक्छ।
चेन्ज हुन सक्छ, न्यायपालिका सुधार्न पनि सकिन्छ राम्रो हिसाबले अगाडि बढ्यो भने त।
होइन, सुधार त होइन, ठिक छ, सुधार त अब यस्तो छ कि न्यायपालिका एउटा यस्तो इन्स्टिट्युसन हो, यो कुनै पोलिटिकल इन्स्टिट्युसन जस्तो होइन। यसको आफ्नो एउटा परम्परा छ, स्थापित कानुनहरू छन्, संसदले बनाएको कानुनमा चल्नुपर्ने हुन्छ, संविधान अनुसार चल्नुपर्ने हुन्छ, त्यसको सीमारेखाभित्र रहेर त्यसले काम गर्नुपर्ने हुन्छ। प्रधान न्यायाधीश हुँदैमा उसको कुनै चाहिँ विशेष अधिकार केही पनि हुँदैन। मुद्दा मामिलामा त एउटै सबैको पावर इक्वल हो, खालि केही एडमिनिस्ट्रेटिभ पावर हुन्छ। पहिला अब त्यो पनि धेरै पावर के कर्टेल भयो भने पहिला त मास्टर अफ रोस्टर प्रधान न्यायाधीशले चाहिँ यो कज लिस्ट तोक्न पाउँथ्यो, अहिले त त्यो पनि हटाइदियो, त्यो पनि चिट्ठा पर्चा गरिदियो।
हो, गोला प्रथा।
त्यस कारण त्यो कुरामा भन्दा पनि के छ भने यसरी चिफ जस्टिसको जुन एउटा जुन यो ज्येष्ठता चाहिँ के छ भने जस्तो इन्डियन सुप्रिम कोर्टले पनि एउटा जजेस केसमा के भन्यो भने सिनियरिटी is the rule, अनि सिनियरिटी मिच्नु भनेको त्यो एक्सेप्सन हो, एकदमै गम्भीर अपवादको स्थितिमा मात्रै त्यो गर्न सकिन्छ। र जति पनि चाहिँ के छ भने अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरू छन्, परम्पराहरू छन्, त्यसले के भन्छ भने न्यायपालिकालाई एक्जिक्युटिभको इन्टरफरेन्सबाट, कार्यपालिकाको छायाबाट मुक्त गरिनुपर्छ। र त्यसको लागि सबैभन्दा एउटा चाहिँ के छ भने यसको टुल भनेको चाहिँ एपोइन्टमेन्ट प्रोसेस हो। यदि एपोइन्टमेन्ट प्रोसेसबाटै कार्यपालिका छिर्ने हो, कार्यपालिकाले आफ्नो यसमैनहरू, आफ्नो अनुकूलको, आफ्नो कम्फर्टेबल तपाईँले भने जस्तो जजेसहरू सुप्रिम कोर्टमा भर्न थाल्यो भने packing with their own loyalist, committed judiciary. Indira गान्धीले के भन्थिन् भने कमिटेड जुडिसियरी हुनु पर्यो। न्यायाधीशहरू चाहिँ के छ भने अब कार्यपालिकाका प्रति जुन इडियोलोजी छ रुलिङ पार्टीको त्यसका प्रति पनि कमिटेड हुनुपर्छ भन्ने अवधारणा ल्याइयो।
अब त चिफ जस्टिस पनि अटोमेसन,
तर हामीलाई चाहिँ कमिटेड जुडिसियरी पनि चाहिएको छ, तर committed judiciary not toward the any political party, सत्तारूढ दलका प्रति कमिटेड होइन, यो चाहिँ संविधानका प्रति, संविधानवादका प्रति, संवैधानिक मूल्य र मान्यताका प्रति कमिटेड, त्यसमा प्रतिबद्ध न्यायाधीश चाहिएको छ। अब यहाँ कस्तो न्यायाधीशको खोजी भइरहेको छ कि उसको चाहिँ कार्यपालिकाको सिद्धान्तका प्रति या उसले गरेका चालेका कदमका प्रति कमिटेड जुडिसियरीको परिकल्पना गर्न खोजिएको छ। यो चाहिँ खतरनाक हो। हेर्नुहोस् यहाँ त के छ भने हामीलाई कस्तो, हामीलाई अघि तपाईँले भन्नु न एउटा इन्ट्रेस्टिङ कुरा, हामीलाई फरवार्ड लुकिङ जजेसहरू चाहिएको छ, टाढासम्म सोच्न सक्ने न्यायाधीश चाहिएको छ।
अब त मेरिटोक्रेसी भन्दैछ क्या सरकारले चाहिँ।
फरवार्ड लुकिङ न्यायाधीश चाहिएको छ, लुकिङ फरवार्ड होइन। लुकिङ फरवार्ड भनेको चाहिँ कुनै पदको आशामा, कुनै चाहिँ प्रधान न्यायाधीशको आशामा, मानवाधिकार आयोगको अध्यक्ष बनाइदेला भन्ने आशा गर्ने न्यायाधीश हामीलाई चाहिएको छैन। अहिले के गरियो भने फरवार्ड लुकिङ न्यायाधीशको सट्टामा चाहिँ के छ भने लुकिङ फरवार्ड न्यायाधीशहरूको चाहिँ गरियो। एकचोटि के भन्छ भने there are two kind of जजेस भन्थ्यो क्या उसले, जेठमलानीले, there are two kind of जजेस, the one who know the law and there is another category of जजेस, the one who know the law minister. किन ल मिनिस्टरले नियुक्ति दिन्छ त ल कानुन जान्नु परेन, कानुन मन्त्रीलाई जाने पुग्छ। त अब यो हामी कस्तो प्रणाली बनाउँदैछौँ? कानुन जान्नु परेन, अब कानुन मन्त्री जाने पुग्यो, प्रधानमन्त्रीलाई जाने पुग्यो। यो खालको जुन एउटा न्यायिक प्रक्रियामाथि जुन यो सिधै हस्तक्षेप हुँदैछ, यो गम्भीर कुरा छ। र
विपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्षले चाहिँ नोट अफ डिसेन्ट लेख्नु भएछ होइन,
हो, त्यो उहाँले गर्नै पर्थ्यो, त्यो गरेको ठिक छ उहाँले, त्यो
तर सर्वसम्मत चाहिँ हुन त सक्नु भएन होइन।
सर्वसम्मत होइन त हो होइन।
यद्यपि अध्यादेशको बाटो थियो नै होइन, कम्फर्ट त थियो नै,
अब यही त यो एउटा अत्यन्त बदनियतपूर्ण तरिकाले यो अध्यादेश ल्याइयो, यो रुल अफ गेम नै चेन्ज गरियो, यो नम्बर निरीह बनाइयो।
निरीह बनाइयो नि दुईजनालाई।
संवैधानिक परिषद त अब टुल जस्तो भयो, संवैधानिक परिषद त प्रधानमन्त्रीको एउटा चाहिँ औजार जस्तो मात्रै भयो। प्रधानमन्त्रीले जे चाहन्छ त्यसलाई लेजिटिमाइज गर्ने त्यो खालि एउटा गहनाको रूपमा मात्रै भयो, अर्नामेन्टको जस्तो मात्रै भयो, त्यो टिथलेस इन्स्टिट्युसन भयो। त्यसले त अब एउटा इफेक्टिभ भूमिका खेल्न पाएन नि त। अब त त्यो त यो अध्यादेशले त संविधानको हेर्नुहोस्, यो जुन संविधान आयो यो यति खतरनाक छ, यसले के गरेको छ भने संविधानको धारा 284 नै ग्रहण लगाइदिएको छ। संविधानको धारा 284 को यो बर्खिलाफमा छ। त्यस कारण चाहिँ के छ भने यो यसलाई चाहिँ के छ भने यो अध्यादेशको मैले विरोध गरेको कारणै त्यही हो
सरकारले के भन्छ भने मेरिटोक्रेसीमा जान्छौँ, अब हामी सुशासनयुक्त समाज निर्माण गर्न चाहन्छौँ।
होइन। अब
अध्यादेश भनेको चाहिँ छिटो छरितो काम गर्नका लागि ल्याइएको हो, यो कुनै फन्डा गर्न ल्याइएको होइन, कसैलाई हटाउन, कसैलाई नियुक्ति गर्न, कसैलाई के गर्न, राजनीति होइन।
होइन मेरिटोक्रेसी भने
हामी खुल्ला प्रतिस्पर्धाबाट जान्छौँ भन्ने उहाँहरूको एउटा मोटो छ क्या।
होइन, अब मेरिटोक्रेसी भनेको के हो? त्यसको कुनै अब्जेक्टिभ क्राइटेरिया होला नि त
मेरिटोक्रेसी भनेको चाहिँ यो मात्रै हुन्छ है भनेर सिन्डिकेट होइन, जो पनि हुनसक्छ प्रतिस्पर्धा
होइन। होइन, यस्तो छ, मेरिटोक्रेसीको डेमोक्रेसी भनेकै त्यसमा मेरिटोक्रेसी त हुनै पर्यो, तर मेरिटोक्रेसीको पनि आफ्ना लोयलिस्टहरूलाई चाहिँ मेरिट भएको देख्ने र इन्डिपेन्डेन्ट एउटा भिजन भएको व्यक्तिलाई यो चाहिँ अयोग्य देख्ने यो जुन परिपाटी छ, त्यस कारण चाहिँ के छ त्यो मापदण्डै खराब हो नि। यहाँ त के छ होइन, दलगत भने दलगत के, अब यस्तो छ, अरू दलमा लाग्नु खराब तर उहाँको दलमा चाहिँ लाग्नु पर्यो, यही होइन होइन होइन।
होइन। दलगत सङ्गठनहरूदेखि लिएर दलगत स्वार्थ बोकेकाहरूलाई त हटाउने भनेकै छ नि सरकारले त, तर उहाँहरूको दलमा छन् र अहिले छैन।
अब होइन, पावर आएपछि त यहाँ त मान्छे लाइन लागिहाल्दो रहेछ। नेपालको मैले एउटा मान्छेहरूको के देखेँ प्रवृत्ति, जता पावर देख्यो त्यता लाइन लाग्दो रहेछ मान्छे। त्यस कारण दलमा हिजो थिएन, उनीहरूको पार्टीको मान्छे छैन कोही होइन।
राष्ट्रमा को छ र अहिले त? कतै पनि छैन नि, उहाँहरूको त सङ्गठन पनि छैन नि, सङ्गठनै बनाएको छैन उहाँहरूले त, त्यस्तो बाध्य सङ्गठनहरू छैनन्।
अब होइन, सङ्गठन छैन, केही छैन। तर अब प्रधानमन्त्री हुनुहुन्छ उहाँ, प्रधानमन्त्री भइसकेपछि सत्ता उहाँको हातमा छ, झन्डै दुई तिहाई छ भनेपछि त अब ती व्यक्तिहरू जो पदका आकाङ्क्षी व्यक्तिहरू छन् ती व्यक्तिहरू त अब लाइन लाग्ने भइहाल्यो नि, ती व्यक्तिहरू त रातारात लोयल्टी चेन्ज गरिहाल्छन् नि
त्यो त उनीहरूको आत्मसम्मानको कुरा हो अब होइन, उनीहरूले कस्तो निर्णय गर्छन् भन्ने कुरा होला होइन।
होइन। त्यस कारण चाहिँ के हो भने यो
तर राष्ट्रसभाले देखिने गरी चाहिँ सङ्गठन विस्तार गरेको छैन, पार्टीको झन्डा बोकेर आऊ, सदस्यता लिएर जाऊ भन्ने चाहिँ छैन नि त होइन।
होइन कि होइन, अब त्यो त सर्वोच्च अदालतको न्यायाधीशहरूलाई त सदस्यता वितरण गर्न मिलेन नि, त्यो त त्यस्तो पनि हास्यास्पद हुन्छ नि त
कतिपय न्यायाधीशहरू त हिजो सदस्यता भएका पनि त छन् नि होइन।
होइन। त्यस कारण होइन, अब त्यो त पार्टी नै भर्खर गठन भयो, त्यसको त रुटै छैन नि समाजमा, यसको रुट र हिस्ट्री नै छैन नि। यो त एउटा टिकटकबाट उदाएको पार्टी भन्छु क्या म, फेसबुक हो त
तर सुशीला कार्कीले विरोध गर्नुभयो, आपत्ति जनाउनु भयो उहाँले चाहिँ, यो साँच्चैको आपत्ति हो,
होइन। अब त्यो त उहाँ एउटा फर्मर चिफ जस्टिस भएको नाताले उहाँले त्यति बोल्नु त उचित हो, त्यति बोल्नु त उचित हो, बोल्नु पनि पर्छ
वरीयता मिचिनु एकदम राम्रो भएन, यो गलत हो भन्नुभयो। तर सपना प्रधान मल्ल काबिल महिला प्रधान न्यायाधीश हुनुपर्ने थियो भन्ने चाहिँ उहाँले भन्नुभएको छ।
होइन। उहाँ एक्ज्याक्टली उहाँलाई अहिले सुपरसिड गर्नुपर्ने, उहाँलाई चाहिँ वञ्चित गर्नुपर्ने कुनै पनि कारण छैन। यो प्रथम दृष्टिमै यो चाहिँ
यो कहाँबाट के भयो त्यसो भए? के लाग्छ?
होइन, यो त्यही हो, यो त्यही हो।
अनुमान के गर्न सक्छौँ हामी, आशंका के गर्न सक्छौँ?
यो चाहिँ के छ भने न्यायपालिकालाई नै कार्यपालिकाको एउटा
कतैबाट कुनै शक्ति खेल्यो
होइन शक्तिभन्दा अब कसले खेल्यो, अदृश्य शक्तिले खेला पनि होला, तर एउटा कुरा स्पष्ट के देखियो भने न्यायपालिकालाई अब कार्यपालिकाको एउटा एक्सटेन्सनको रूपमा, एउटा चाहिँ युनिटको रूपमा स्थापित गर्न खोजिने चाहिँ दुराशय देखिन्छ। त्यो चाहिँ एउटा बदनियत त्यसमा देखिन्छ, यो गम्भीर बदनियत त्यसमा लुकेको छ।
होइन? संवैधानिक परिषद भने त संविधानले नै निर्दिष्ट गरेको अधिकार होइन बनाएको संस्था हो नि त त्यो त होइन।
यो चाहिँ यो अध्यादेश होइन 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 ठिक छ, तर यस्तो छ, म तपाईँलाई भन्छु के हुन्छ भने संविधानले कुनै निकायलाई, कुनै पदाधिकारीलाई कुनै शक्ति दिएको छ भने, कुनै अधिकार दिएको छ भने संविधानको एउटा लेजिटिमेट एक्सपेक्टेसन के हुन्छ भने त्यो शक्तिको प्रयोग चाहिँ असल नियतले गरिनेछ, फर the public good, लोक कल्याणकारी कार्यका लागि गर्नेछ।
संवैधानिक परिषद त त्यो अनुसारै नियुक्ति भएको त छ नि।
त्यसले आफ्नो पावरलाई मिसयुज गरिने छैन, बदनियतपूर्ण तरिकाले गरिने छैन, शक्तिको दुरुपयोग गरिने छैन। प्रहरीलाई बन्दुक दिएको छ भने त्यो बन्दुक चाहिँ सोझा साझा नागरिकलाई गोली हान्नलाई दिएको होइन नि, त्यो त एउटा एक्सेप्सनल सिचुएसनमा एउटा डिफेन्सको लागि, एउटा चाहिँ शान्ति सुरक्षा कायम गर्नको लागि दिएको न हो। तर चाहिँ के छ भने अधिकार दिएको छ भन्दैमा यो त त्यसको दुरुपयोग गर्नु भएन नि, त्यसको गलत उद्देश्यले प्रयोग गर्नु भएन, त्यसलाई आफ्नो शक्ति शक्तिलाई एक्सप्यान्ड गर्नलाई पनि त्यसको प्रयोग गर्न भएन। त्यस कारण के हुन्छ भने एउटा डेमोक्रेसी भनेको चाहिँ के छ भने एउटा ट्रस्टमा चलेको व्यवस्था हो। यसका जुन फङ्सनरिजहरू हुन्छन् तिनीहरूसँग चाहिँ के छ भने एउटा गुड फेथ हुन्छ, असल नियतका साथ काम गर्नेछन् भनेर न हामीले लोकतन्त्र बनाएको हो। लोकतन्त्रमा काम गर्ने जुन पदाधिकारीहरू हुन्, अब तपाईँले यदि नुनले नुनिलोपना गुमायो भने के गर्ने भन्ने कुरा आउँछ क्या। चिनीले आफ्नो गुलियोपना गुमायो भने अब त्यो चिनी गुलियोपना खोज्न कहाँ जाने? त्यस कारण के छ भने राज्यका जुन इन्स्टिट्युसन्सहरू हुन्, जस्तो भनौँ न संवैधानिक परिषदको परिकल्पना किन गरियो संविधानमा, किन गरियो भने कि त्यसमा अपोजिसनको लिडर पनि राखियो, सभामुख पनि राखियो, त्यसमा चाहिँ अप्पर हाउसकोलाई पनि राखियो। त्यसको कारण के छ भने यो हाइएस्ट कन्स्टिट्युसनल फङ्सनरिजहरूलाई त्यसमा चाहिँ राखियो। त्यसको कारण के छ भने होइन त्यसमा होइन यस्तो छ, अब भागभन्डा गर्नको लागि राखिएको होइन, होइन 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 यस होइन।
त्यहाँ त भागभन्डा हो नि त पछि न्यायाधीशहरू भागभन्डामा पर्न थाले, कङ्ग्रेसको भागमा कति, एमालेको भागमा कति, माओवादीको भागमा कति, हिजो त।
तर त्यसको उद्देश्य चाहिँ के हो भने, कि समाजका जुन best and ablest, high integrity, उच्च नैतिक चरित्र भएका व्यक्ति, योग्यतम व्यक्तिहरू र जसले राष्ट्रले पत्याएको छ, जसको विश्वसनीयता एकदम उच्च छ, हो त्यस्तो व्यक्तिलाई यसमा नियुक्त गरिनेछ भनेर न संवैधानिक परिषदको परिकल्पना गरियो। तर अब यसको दुरुपयोग भइरह्यो। अब अहिले प्रधानमन्त्रीजीले त झनै ज्यादा दुरुपयोग गर्नुभयो। संविधानै संशोधन हुने गरी, संविधानको धारा 284लाई शून्यीकरण गर्ने गरी, त्यसको उद्देश्य नै पराजित हुने गरी, त्यसको मर्म नै पराजित हुने गरी उहाँले अध्यादेश ल्याइदिनु भयो। अब अध्यादेशलाई को दुष्परिणाम पनि अब देखियो। अध्यादेश जारी भएको the very next day यसको चाहिँ दुष्परिणाम पनि देखियो। भनेपछि त यो अध्यादेश पछाडि एउटा चाहिँ बदनियत रहेछ, खराब नियत रहेछ।
तर यो तोड्नु पर्ने थियो, तोडियो भन्ने पनि छन् धेरै।
होइन, तोडियो भन्ने कुरा हुँदैन, यो कपटपूर्ण प्रयोग हो। तोडियो भने के राम्रो कुराको लागि तोड्नु पर्यो। तपाईँले चाहिँ के छ भने एउटा जुडिसियरी भनेको अरू चाहिँ के छ भने यो
होइन, उमेरकै आधारमा मात्रै चाहिँ वरिष्ठ हुन पाउने भन्ने कुरा त हुँदैन होला नि त।
होइन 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 योग्यता यो त के अब अब होइन होइन ठिक छ, तर के गर्ने अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्नलाई परीक्षा लिने, जाँच लिने, एक्जाम हलमा चाहिँ के छ भने 10 प्रश्न दिएर यसमा यसको उत्तर लेख्नु होला भन्ने त्यो गर्न मिल्छ?
प्रतिस्पर्धा होला, उसको योग्यता होला, क्षमता होला, होइन? कहिलेकाहीँ बुवाभन्दा छोरो चलाक हुन्छ, छोरो आइटीमा विज्ञ हुन्छ, होइन? टिक मार्क लगाओस्,
संसारमा कहीँ यस्तो हुन्छ? कहीँ पनि उहाँले त के अब मेरिटोक्रेसी मानौ कि उहाँ त परीक्षा लिनु होला जस्तो उहाँहरूको कुरा आयो। हेर्नुहोस्, यो बालेन एन्ड कम्पनीको संविधानका प्रति एउटा चाहिँ मिनिमम बुझाइ पनि छैन। मिनिमम लिट्रेसी भन्छ नि, जुन संविधानले उहाँले राष्ट्र प्रधानमन्त्री बनाएको छ त्यो संविधान एकचोटि पढ्नु पनि पर्यो नि त। त्यसको अलिकति त्यसका भ्यालुजहरू के हुन् होइन, सचिवालयले अध्ययन गर्छ, के फिट गर्छ, सचिवालयमा पनि कस्ता मान्छे छन्।
होइन? उहाँको सचिवालयले अध्ययन गरेर होला नि त, होइन?
उहाँले संविधान संशोधन गर्नलाई एउटा चाहिँ सिनेमाको मान्छेलाई उहाँले चाहिँ कार्यदलको अध्यक्ष बनाउनु भएको थियो।
सिनेमा निर्माता असीम शाह
अब जे होस् त अब सिनेमा निर्माता या के हो, भिडियो म्युजिक बनाउने केलाई बनाउनु भएको छ, मलाई त्यति जानकारी छैन, म त्यति सिनेमा पनि हेर्दिनँ।
डिरेक्टर
अब त्यस्तोलाई चाहिँ उहाँले संविधानको बनाउनु भएको छ त उहाँको मान्छेहरूको चोइस पनि कस्तो छ नि, त्यसबाट देखिन्छ नि, उहाँको व्यक्तित्व त्यहाँबाट देखिन्छ। उहाँले सुदन गुरुङलाई गृहमन्त्री बनाउनु भयो, 2 हप्ता पनि टिकेन त्यो व्यक्तिको चाहिँ सबै कुरा छताछुल्लो भयो 2 हप्तामै। त उहाँको मेरिट त हामीले देखिहाल्यौँ नि, उहाँको मेरिटोक्रेसी यही होइन
सुदन गुरुङले त झन्डै बालेनलाई नै छायामा पार्ने गरी एक्सन थालिदिनु भयो, होइन?
होइन होइन एक्सन होइन त्यो होइन त्यो अब काण्डहरू धेरै आयो, त्यतातिर म जान चाहन्न, त्यो सबै पब्लिक डोमेनमा आएकै कुरा हो। त्यस कारण चाहिँ के छ भने महान्यायाधिवक्ता कस्तो व्यक्तिले बनाउनु भएछ, आधारभूत योग्यतै पुग्दैन। ऊ चाहिँ के छ भने बेलायतमा चाहिँ के छ भने रेस्टुरेन्ट खोलेर बसेको व्यक्ति, एक वर्ष अगाडि 1-1.5 वर्ष अगाडि बल्ल नेपाल आएको व्यक्ति, संविधानमा के भनिएको छ भने लगातार 15 वर्षसम्म कानुन व्यवसाय गरेको, निरन्तर 15 वर्ष कानुन व्यवसाय भएको, त्यो चाहिँ मिनिमम योग्यता हो। त्यो मिनिमम योग्यतै नपुग्ने व्यक्तिलाई उहाँले नियुक्त गर्नुभयो।
दोहोरो नागरिकताको विषय नै आइरहेछ अहिले, धेरै विषयहरू आइरहेछन्।
अब त्यो प्रश्न पनि उठिरहेको छ। वास्तवमा हो, जुन व्यक्ति अब 20औं वर्षदेखि 25औं वर्षदेखि एनआरएनको त्यहाँ चुनाव लडिरहेको छ, त्यहाँ चुनाव लड्दाखेरि उसको स्टेटमेन्टहरू आएको छ, म 20औं 25औं वर्षदेखि बेलायतमा बसेर म यहाँ सेवा गर्दैछु भन्ने कुराहरू आइरहेको छ। भनेपछि त्यहाँ पनि संविधान मिच्यो कि मिचिएन? त्यस कारण बालेन शाहजीको, प्रधानमन्त्रीजीको जुन उहाँको टिम बनाउने जुन योग्यता त हामीले देखिहाल्यौँ नि, त त्यही योग्यता उहाँको यहाँ पनि रिफ्लेक्ट भएको न हो। त्यस कारण उहाँले कुनै एकदम उहाँको मेरिटोक्रेसी के रहेछ त, यही रहेछ मेरिटोक्रेसी।
जाँदा जाँदै प्रधानमन्त्री र पार्टी सभापति बिचको अन्डरस्ट्यान्डिङ नै होला यो चाहिँ।
अब त्यो चाहिँ मलाई थाहा छैन।
रवि लामिछानेजीको कतिको दबदबा छ अहिले?
यो चाहिँ यो रासोपा भन्ने पार्टी पनि एकदम रहस्यमय जस्तो लाग्छ मलाई। यो कसरी फङ्सन गर्छ, यो चाहिँ कसले निर्णय गर्छ, निर्णय प्रक्रिया के हो, होइन को हो थाहा छैन।
होइन, शक्तिशालीमा त रवि लामिछाने हो नि त अहिले, होइन? पावर सेन्टरमा
अब अहिले मान्छेहरूको जानकारहरूले बताउँछन् कि प्रधानमन्त्रीले हाइजेक गरिसक्यो अब भन्ने छ,
पार्टीलाई होइन, प्रधानमन्त्रीको ठाउँमा कति 58 जना सांसद भन्ने छ, बाँकी त पार्टी सभापतिकै पक्षमा छन् भन्ने छ।
होइन। अब कतिजना छन् थाहा छैन, तर स्टेटको
होइन, त्यो लेटेस्ट खबर हो, हिजो अस्तिबाट रासोपाबाट आएको खबर हो।
फङ्सनिङमा अब चाहिँ के छ भने रवि लामिछानेको खासै से छैन भनेर जानकारहरूले बताउँछन्। तर म त्यसको जानकार होइन, म इन्साइडर होइन, म उनीहरूसँग मेरो भेटघाट पनि छैन। तर अब जुन बाहिर कुरा आएको छ, अब अहिले चाहिँ के छ भने पार्टी
रवि लामिछाने त त्यागी नेता हो नि त यो देशको, होइन?
होइन, अब त्यागीवाला न्यारेसनमा म विश्वास गर्दिनँ, बुझ्नु भएन? उहाँको त्याग कति छ भन्ने कुरा होइन, उहाँको चाहिँ डिस्क्वालिफिकेसनहरू के छ, उहाँ होइन उहाँको चाहिँ डिस्क्वालिफिकेसन्सहरू, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो कि हुन्थेन।
ठुलो त्याग छ नि त, होइन? मुखनिरै आएको प्रधानमन्त्री सिङ्गल सिङ्गल लडेर बडो पछि चाहिँ एलायन्स गरिदिएको भए कत्रो शक्तिशाली हुन सक्ने।
अहिले पनि उहाँको सांसद पद नै एउटा चाहिँ धरापमा छ, किनभने यद्यपि होइन नियमावलीमा छ, तर नियमावलीभन्दा ठुलो त ऐन हो नि।
होइन, प्रतिनिधि सभा नियमावलीको मस्यौदामा सुधार ल्याइसकेको छ,
समिति शुद्धिकरण ऐनमा के छ?
विशेषाधिकार प्राप्त गर्छ अब नियमावलीले।
होइन, विशेषाधिकार भन्ने हुँदैन त्यसको चाहिँ के छ भने ऐन, त्यो त पार्टी, त्यो त संसदको इन्टर्नल कार्यविधिलाई
अस्ति गणेश पराजुलीको संयोजकत्वको नेतृत्वले त फेरि त्यसलाई संशोधन गर्दैछ।
होइन, सुन्नुहोस् न, त्यो त संसदको इन्टर्नल कार्यविधिलाई एउटा चाहिँ म्यानेज गर्नलाई बनाइएको कार्यविधि हो नियमावली भनेको। त्यसले चाहिँ राष्ट्रको फौजदारी न्याय प्रणालीलाई थोरै गभर्न गर्न सक्छ। फौजदारी न्यायको कानुनमा के छ, समिति शुद्धिकरण ऐनमा के छ, त्यसले गभर्न गर्छ नि
अब यिनीहरूले पनि गर्न सकेनन् भने फेरि देशलाई कहाँ पुर्याउने क्या वरिष्ठ अधिवक्ताज्यू?
होइन। त्यसैले म चाहन्छु यिनीहरू त्यसैले मेरो त्यसै होइन शुभेच्छा मैले प्रकट गरेको हो।
राम्रो काम, सुशासनको काम गरोस् भन्ने तपाईँ शुभेच्छा प्रकट गर्नु पर्यो क्या अब सरकारलाई, उहाँहरूलाई चाहिँ इफोर्ट दिनु पर्यो क्या।
जब होइन मैले चाहिँ उहाँहरूलाई बेनिफिट अफ डाउट पनि दिएको हो।
अब
जब सरकार भने मैले ठिक छ, मेरो शुभेच्छा छ, राम्रो काम गरेर देखाउनुहोस्, अब मुलुकलाई अब असफल हुने हामीलाई अब छुट छैन।
छुट त छैन, अब योभन्दा अर्को त के आउँछ र भने क्या ब्युटी
तर उहाँहरूको एकपछि अर्को उहाँहरूले चाहिँ the nation is heading toward the disaster. सुकुम्बासीको समस्या त्यस्तै गर्नुभयो, आफ्नै चाहिँ के छ भने बाचापत्रमा लेख्नुभयो, आफ्नै चाहिँ 100 बुँदे कार्ययोजनामा लेख्नुभयो कि 91 दिनभित्र 60 दिनभित्र यो पहिचान गरिनेछ, भेरिफिकेसन गरिनेछ 1000 दिनभित्र।
हो। लगत सङ्कलनदेखि पहिचान 1000 दिनभित्र व्यवस्थापन,
भोलिपल्ट नेक्स्ट डे उहाँले चाहिँ सारा बुलडोज गरिदिनु भयो। त कहाँ छ कानुन व्यवस्था कि प्रधानमन्त्रीले डाइरेक्ट चाहिँ आदेश दिन पाउने? त भूमि सम्बन्धी ऐन छ, पहिचानको कुरा छ, भेरिफिकेसनको कुरा छ,
लम्बा चौडा गर्दाखेरि सबै बिग्रियो क्या, त्यही भएर एक्सनमा जाने भन्ने होला।
सबै होइन। त्यस कारण उहाँले अहिले त के छैन, उहाँले जहाँ टच गर्यो त्यही विष हुँदो रहेछ, त्यही विष, त्यही चाहिँ ड्यामेज होइन, त्यही ड्यामेज हुँदो रहेछ, जहाँ टच गर्यो त्यही ड्यामेज हुँदो रहेछ होइन।
अब बिस कि फुल फक्रिन्छ पनि भन्ने छ,
फक्रिएको त देखिएन। अहिले जहाँ जहाँ उहाँले हात हाल्नुभयो यो complete it was a disaster है। अहिलेसम्मको चाहिँ उहाँको
बन्छ होला पछि, पार्कहरू बन्छन् होला, के बन्छन् होला, राम्रो हरियाली हुन्छ, सहर सुन्दर हुन्छ।
होइन बन्छ बन्दै होइन, जे होस् अब भविष्यको बारेमा हामी होइन अब अहिलेको स्थितिलाई हेरौँ।
होल्डिङ सेन्टरमा सुकुम्बासीहरूलाई राख्नु भएको छ उहाँले, होइन?
अहिलेको उहाँले चालेका कदमहरू एकपछि अर्को it is a disastrous for the nation. यो त ट्रम्प जब चाहिँ अमेरिकामा राष्ट्रपति निर्वाचित भए अनि न्युयोर्क टाइमको एउटा म सम्पादकीय सम्झिन्छु, त्यसमा के लेखाएको थियो भने कि ट्रम्पको चाहिँ उदय it is a disaster for American democracy नभन्दै अहिले वास्तवमा चाहिँ त्यसको हानिकारक परिणाम अमेरिकाले मात्र होइन विश्वका सबै भोगिरहेको छ।
विश्वले भोग
अब हामीले पनि त्यही हानिकारक परिणाम, किनभने अब हामीले भोट दिएर जिताएका छौँ, अब हामीले बेहोर्नै पर्यो। अब हामी अर्को लेजिटिमेट
शङ्काको सुविधा दिउँ, राम्रो पनि हुनसक्छ। हस्
ठिकै छ, राम्रो गरेको कुरामा मेरिट बेस गरौँला, राम्रो गरेको कुरामा राम्रो भनौँला।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक विषय क्रममा छलफल गऱ्यौँ। समय सकिएको छ। नमस्कार।